नमस्ते, म पासा दिनेश, तपाईँहरूलाई स्वागत छ आजको पोडकास्टमा। आजको पोडकास्टमा म तपाईँहरूलाई एसईईसँग सम्बन्धित केही कुराहरू गर्नेछु। केही दिन अगाडिदेखि मैले निरन्तर एसईईसँग सम्बन्धित विभिन्न कुराहरू यस पोडकास्टमा गरिरहेको छु। आज कुरा गर्दैछु जसले नारायणी इङ्ग्लिस पब्लिक स्कुलबाट एसईई दिएर 4 GPA ल्याउन सफल भएका छन्। ती विद्यार्थी हुन् एलिजा र जान्वी। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ। आजको कुराकानीले एसईई दिने विद्यार्थीहरूलाई केही फलदायी हुनेछ। उहाँहरू दुईजनाले कस्तो तरिकाले पढ्नुभयो र के के गर्नुभयो, यो 4 GPA ल्याउनको लागि उहाँहरूको मेहनत कस्तो थियो त, सम्पूर्ण कुराहरू उहाँहरूसँग गर्नेछु जसले आगामी एसईई दिने विद्यार्थीहरूको लागि फलदायी हुनेछ। त लागौँ आजको पोडकास्टतिर। एलिजा बहिनी नमस्ते, के छ, आरामै हुनुहुन्छ?
नमस्ते, एकदम आरामै।
सबभन्दा पहिला त तपाईँलाई बधाई छ, एसईईमा 4 GPA तपाईँले ग्र्याब गर्न सक्नुभयो। धेरै धेरै बधाई तपाईँलाई।
धेरै धेरै धन्यवाद सर।
एउटा सुरुमा तपाईँलाई यो प्रश्न सोध्छु, सबैले सोधिरहेको छ होला तपाईँलाई है, यो 4 GPA जब आयो सबभन्दा पहिला तपाईँले के सोच्नुभयो?
सबैभन्दा पहिला चाहिँ मैले आफ्नो बाबा मम्मीको खुसीको बारेमा सोचेको थिएँ, because they were expecting a lot of from me है। त्यो जिपिए 4 चाहिँ एक्सपेक्ट गरिरहनु भएको थियो। सेम मैले आफ्नो सेटिस्फ्याक्सन पनि पाएको थिएँ त्यसकै बारेमा हेर्दा चाहिँ
कस्तो लाग्यो?
निकै खुसी लाग्यो। अब
तपाईँ 4 GPA ल्याउनु भयो, तपाईँलाई मैले बधाई पनि दिइसकेँ।
हजुर।
नारायणी पब्लिक इङ्ग्लिस स्कुलमा पढ्नु भएको तपाईँले सुरुवातदेखि नै त्यहाँ पढ्नुभयो कि पछि आएर त्यहाँ पढ्नुभएको?
हजुर, म क्लास 2देखि नारायणी पब्लिक कलेज, नारायणी इङ्ग्लिस पब्लिक स्कुलमा पढेको हो। त्योभन्दा अगाडि चाहिँ मेरो बास नै अरू तनहुँमा थियो, उहाँकै स्कुलमा पढ्थेँ।
यस।
अनि 3 क्लास जब बढ्दै गयो, 6 7देखि चाहिँ फर्स्ट फर्स्ट हुँदै त्यसरी नै आइरहन्थेँ।
तपाईँको होप कस्तो थियो? पहिलादेखि नै 4 GPA मैले ल्याउन सक्छु भन्ने थियो कि अथवा त्यो भित्र के थियो? 4 GPA नै तपाईँको टार्गेट थियो कि के थियो?
10 क्लासमा आएपछि चाहिँ सुरुदेखि नै मेरो टार्गेटै जिपिए 4 थियो। सरहरूले पनि एक्सपेक्ट गर्नुभएको थियो अनि आफूले पनि कहीँ न कहीँ सक्छु भन्ने चाहिँ लागेको थियो। त्यही भएर टार्गेट नै 4 जिपिए नै थियो।
ओके, घर चाहिँ तपाईँको कता?
मेरो घर चाहिँ यहीँ बरपिपल चोक होराट।
ओके, भनेपछि स्कुलबाट नजिकै रहेछ।
हजुर, नजिकै छ।
घरमा को को हुनुहुन्छ?
मेरो घरमा मेरो बाबा, मम्मी, भाइ, म।
ओके, चारजनाको परिवार छ तपाईँको।
हजुर।
अनि तपाईँले बाबा मम्मीको चाहिँ तपाईँको यो पढाइमा जुन सक्सेस हुनुभएको छ तपाईँ, त्यसमा हात कस्तो रह्यो?
हजुर, त्यसमा I think एउटा सपोर्टिङ हुन्छ नि रोल चाहिँ मेन खेल्नु भएको छ। र अभियसली बाबा मम्मीले चाहिँ कुनै पनि खालको प्रेसर क्रिएट नगरिकन एउटा फ्रेन्डली इन्भाइरोमेन्ट र पिसफुल इन्भाइरोमेन्ट क्रिएट गरेर मलाई पढ्न दिनुभएको थियो। मेनी केसेसमा मलाई प्रब्लम हुँदाखेरि पनि मेरो बाबाले हेल्प गर्नुहुन्थ्यो, मम्मीले हेल्प गर्नुहुन्थ्यो। सो एउटा गुड इन्भाइरोमेन्ट थियो स्टडीको लागि चाहिँ घरमा।
ओके, पढ्नको लागि चाहिने सबै कुरा तपाईँको घरमा इन्भाइरोमेन्ट राम्रो थियो।
हजुर, सबै थियो।
अब अर्को कुरा, जसरी तपाईँले अब एसईईलाई एउटा मेन गेटै भनिन्छ, आइरन गेट भनिन्छ, यो तपाईँले पार गरिसक्नु भएको छ।
हजुर। हजुर।
योभन्दा अगाडिका धेरै दिन अझै पनि तपाईँले पार गर्नु छ। अबको तपाईँको प्लान के छ? स्टडी कतातिर लाने, के गर्ने, के छ तपाईँको प्लान?
सो अब चाहिँ म बायो साइन्स लिएर पढ्न चाहन्छु प्लस 2सम्म चाहिँ। 11 12 बायो साइन्स सकिसकेपछि सकेसम्म 12मा नै राम्रो जिपिए ल्याएर पास हुने, अनि त्यसपछि स्कलरसिप पायो भने चाहिँ एमबिबिएस अथवा बिएससी नर्सिङतिर जाने सोच छ।
यस, वाउ, तपाईँलाई अहिलेदेखि नै शुभकामना, तपाईँ कहाँ एकचोटि चेक गर्न जान पाइयोस्।
धेरै धेरै धन्यवाद सर। हस्।
अनि एमबिबिएसमा कुन चाहिँ फिल्डमा, त्यहाँ पनि डक्टरहरूको धेरै फिल्डहरू हुन्छ होइन, तपाईँ कतातिर जाने इच्छा छ तपाईँको?
हुन्छ। मेरो आफ्नै इच्छा भन्दा पनि I think सर्जियनतिर जान्छु कि।
सर्जन, वाउ, धेरै दरमुटु चाहिन्छ अरे नि त सर्जनलाई।
हजुर, दह्रो मुटु बनाउँदै जान्छु अबदेखि।
ओके, तपाईँ त्यसमा सक्सेस हुनुहोस्, तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर।
अब अर्को एउटा कुरा, जसरी 4 GPA ल्याउनु भएको छ, धेरै विद्यार्थीहरूको चाहना त 4 GPA ल्याउँछन् है, तर धेरैले ल्याउन सक्दैनन्।
हजुर।
यो सक्सेसको लागि अथवा 4 GPA ल्याउनको लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त? एउटा विद्यार्थीले पढाइमा के कस्तो कुराहरूलाई ध्यान दिएर, के छ सेड्युल होला, केही होला तपाईँको होइन, कसरी पढ्नु पर्दो रहेछ, के गर्नु पर्दो रहेछ?
फर्स्टमा चाहिँ आफूलाई कति इन्ट्रेस्ट लाग्छ, कुन बेला पढ्न मन लाग्छ भन्ने चाहिँ बुझ्नुपर्छ। अनि त्यही अनुसार आफ्नो सेड्युल बनाउने र कहिले पनि इक्जाममा पढौँला भनेर चाहिँ छोड्नु चाहिँ हुँदैन है। भन्नाले सुरुदेखि नै जस्तै क्लास 10 सुरु भयो नि, सुरुदेखि नै जस्तै टिचरले जे पढाउनुहुन्छ त्यो आजै गएर रिभिजन गर्ने, भ्याउने अनि सरले दिनुभएको नोट्सहरू लिने, अनि आफूले पनि अलिअलि एक्स्ट्रा नलेज चाहिँ लिइराख्ने कि it will be better I think that much.
yes,
अरू त अब स्टडी टिप्सहरू।
ओके, जति पनि अब एसईई दिने र त्योभन्दा तलका क्लासका भाइ बहिनीहरू हुन्छ, तपाईँले सुनिरहनु भयो होला, एलिजा जो 4 GPA ल्याउनु भएको छ।
हजुर।
उहाँले तपाईँहरूलाई सानो टिप्स दिनुभयो, तपाईँले त्यही अनुसार पालना गर्नुभयो भने ओके, एक दिन तपाईँ पनि 4 जिपिए ल्याउन सक्नुहुन्छ। अब अर्को कुरा, जसरी नारायणी पब्लिक स्कुलमा तपाईँले पढ्दै हुनुहुन्थ्यो भनौँ, अनि त्यहाँ सर म्यामहरूको के कस्तो रह्यो, कसरी पढाउनुहुन्थ्यो, के थियो त्यहाँको वातावरण कस्तो थियो? सर म्यामहरूको पनि ठुलो हात रहन्छ एउटा विद्यार्थी सफलता हासिल गर्नको लागि, के थियो त्यहाँको वातावरण?
रहन्छ। हुन्छ। त्यहाँको वातावरण अब फर्स्टली भन्नुपर्दा फ्रेन्डली थियो एकदमै। अनि स्टडीको लागि चाहिँ सरहरूले पनि एकदम हुन्छ नि, जुन जुन मेटेरियल्स आवश्यक पर्छ त्यो मेटेरियल्सहरू सबै जुटाइदिनु हुन्थ्यो। र हामीलाई यदि कतै नबुझेको छ भने, डाउट छ भने पनि पर्सनल्ली गएर पनि हामीले सोध्न पाइन्थ्यो। उनीहरूले सरहरूले केयर पनि गरिदिनुहुन्थ्यो। अझ स्पेसली 10 क्लासको कुरा गर्नुपर्दाखेरि चाहिँ एभ्री स्टडी मेटेरियल्स के आउटसाइडदेखि लिएर इनसाइड सबै जुटाउनु भएको थियो। अनि स्मल स्मल डाउट्स पनि क्लियर गर्दै क्लासमा पनि फोकस गर्ने हुन्छ नि, अनि फ्रेन्डली अथवा स्टडी गर्न मन लाग्ने के भित्रैदेखि नै शान्त वातावरण अनि लेख्ने ह्यान्डराइटिङ सबै मिलाउने त्यस्तो वातावरण चाहिँ सिर्जना गर्नुभएको थियो।
यस,
र टिचरहरूले पनि एकदमै हेल्प गर्नुभएको थियो, मोटिभेसनदेखि लिएर सबै।
स्पेसल्ली कसैलाई सम्झिन चाहनुहुन्छ?
स्पेसल्ली भन्नुपर्दा मेरो 10 क्लास सानैदेखि पढाउनु भएको सबै टिचर इक्वली इम्पोर्टेन्ट हो, तर 10 क्लासमा आएपछि चाहिँ उहाँ सबै टिचरले पढाउनु भयो। र मेरो class teacher Shiv Subedi sir र my one father is my English teacher. I would like to remember him also, everyone.
Okay, अब तपाईँलाई अन्तमा जसरी कोही सफलता हासिल गर्नुभयो, कसैलाई चाहिँ असफलता पनि हात पर्यो, सम्पूर्ण भाइ बहिनीहरूलाई के भन्नुहुन्छ तपाईँले?
हजुर, म के भन्न चाहन्छु भने एसईई एउटा आइरन गेट हो भनेर हजुरले भनिसक्नुभयो, तर यसले नै पछिको फ्युचर डिसाइड गर्ने चाहिँ होइन।
एकदमै।
यसमा जे आएको छ आफूमा सन्तुष्ट हुने, यदि भएको छैन भने अर्कोचोटि फेरि प्रयास गरेर राम्रो ल्याउनेछौँ। 12को चान्स अझै छ, 12मा राम्रो गर्नेछौँ भनेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, धन्यवाद एलिजा बहिनी। एकचोटि फेरि पनि तपाईँको आगामी दिनको पढाइ शिखरतिर पुगोस् कामना गर्छु र हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much everyone.
Narayani English public स्कुलबाट एसईई दिएको मध्ये दुईजनाले 4 जिपिए ल्याउनु भएको थियो। अघि भर्खरै एलिजासँग कुराकानी गरेँ, अब जान्वीसँग कुराकानी गर्दैछु। जान्वी नमस्कार, के छ तपाईँहरूको हालखबर?
नमस्कार, ठिकै छ एकदम।
तपाईँलाई पनि त्यही प्रश्न, सुरुमा एलिजालाई गरेकै प्रश्न, जब 4 जिपिए तपाईँको आयो, एक दिन त मजाले प्रतीक्षा गर्नु पर्यो। हामीले अघिल्लो दिन नै रिजल्ट हुन्छ भनेका थियो सबैतिर, तर रिजल्ट दोस्रो दिन मात्रै भयो। लामो प्रतीक्षापछि तपाईँले रिजल्ट थाहा पाउनुभयो र 4 जिपिए आउन साथ तपाईँले के सम्झिनु भयो सबैभन्दा सुरुमा?
4 जिपिए आउन साथ चाहिँ मैले सबैभन्दा सुरुमा आफ्नो एक्सपेक्टेसन्स मिट भएको कुरा रियलाइज गरेँ। अनि 10 क्लासमा हामीले गरेको सबै मेहनतहरू, सबै पढाइहरू एकदम वर्थ it भएको, अनि सुरुदेखि नै हामीले जसरी पढ्दै गएको छौँ त्यो सबै कुराले आफ्नो रङ ल्याएको कुरा चाहिँ मैले रियलाइज गरेँ।
भनेपछि तपाईँले सोचेको रङ पूर्ण रूपमा हासिल गर्नुभयो तपाईँले।
हजुर।
ओके जान्वी, घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो घरमा मेरो बाबा, मेरो मम्मी, म र मेरो हजुरआमा।
अनि यो 4 जिपिए ल्याएको थाहा पाउनु भएपछि प्यारेन्ट्सले चाहिँ के भन्नुभयो तपाईँलाई?
मेरो 4 जिपिए आएको थाहा पाएपछि चाहिँ मेरो मम्मी, बाबा, हजुरआमा, इभन लगायतका मेरा सम्पूर्ण परिवारहरू चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो। सबैजनाले म माथि एकदमै प्राउडफुल फिल गर्नुभएको थियो र सबैजनाले मलाई एकदमै स्याबासी दिनुभएको थियो।
सबभन्दा बढी खुसी को हुनुभयो?
सबैभन्दा खुसी मेरो टिचर्स र मेरो पेरेन्ट्स हुनुभएको थियो।
ओके, नारायण पब्लिक स्कुलमा पढ्नुभयो तपाईँले है।
हजुर।
तपाईँको त्योभन्दा अगाडिका दिनको पढाइको यात्रा कस्तो थियो?
मेरो चाहिँ मैले क्लास नर्सरीदेखि क्लास 1सम्म चाहिँ यहीँ भरतपुर 11 स्थित मन शिक्षा बोर्डिङ स्कुलबाट पढेको थिएँ। अनि क्लास 2बाट चाहिँ एलएसएफ फन्डद्वारा नारायणी इङ्ग्लिस पब्लिक स्कुलमा क्लास 10सम्म आफ्नो पढाइ कम्प्लिट गरेको थिएँ र
भनेपछि पहिलेदेखि नै स्कलरसिपमा पढ्दै आइरहनु भएको थियो तपाईँ।
हजुर, म स्कलरसिपमा पढ्दै आएको छु र यही स्कलरसिपबाट अब प्लस 2मा पनि नारायणी पब्लिक कलेजमै पढ्ने मेरो रोजाइ रहेको छ।
एउटा आफू सक्षम हुँदाहुँदै पनि त्यहाँ शैक्षिक वातावरण एउटा राम्रो हुनुपर्छ। तपाईँलाई नारायणी इङ्ग्लिस पब्लिक स्कुलको वातावरण कस्तो लाग्थ्यो, के थियो, सरहरूले कसरी तपाईँलाई ट्रिट गर्नुहुन्थ्यो, के थियो त्यहाँको वातावरण?
नारायणी पब्लिक स्कुलको वातावरण चाहिँ एकदमै के भन्छ, स्टुडेन्टसँग फ्रेन्डली हुने खालको थियो। हरेक कुरामा स्टुडेन्ट्सको ओपिनियन चाहिँ एकदमै म्याटर गर्ने खालको थियो र स्पेसल्ली 10 क्लासमा आइसकेपछि चाहिँ टिचरहरूले हरेक स्टुडेन्टलाई पर्सनल केयर गर्नुहुन्थ्यो। अनि स्टुडेन्ट्सको कमजोरी कहाँ छ, स्टुडेन्ट्सको राम्रो एस्पेक्ट कहाँ छ, सबै कुरा बुझेर सुधार्न पर्ने कुरा के कस्तो छ भन्ने कुरा सबै टिचरले हामीलाई बारम्बार सम्झाइराख्नुहुन्थ्यो र हरेक इक्जामपछि त्यो इक्जामलाई ओभरभ्यू गर्दै कमजोरी कस्तो र स्ट्रेन्थ कस्तो भन्ने कुरालाई विचार गर्दै अझै इम्प्रुभ गर्नलाई हामीलाई प्रोत्साहन गरिराख्नुहुन्थ्यो।
ओके जानवी, अबको तपाईँको प्लान के छ? अब आगामी दिनको शैक्षिक यात्रा तपाईँ कतातिर लानुहुन्छ, के गर्नुहुन्छ?
अब एसईमा अब 4 GPA आइसकेपछि चाहिँ म +2 साइन्स बायो साइन्स लिएर पढ्दै ब्याचलरमा चाहिँ MBBS अथवा BSc नर्सिङमा ट्राई गर्ने मेरो सोच रहेको छ।
ओके, तपाईँ पनि डक्टर बन्ने चाहना छ तपाईँको?
हजुर, डक्टर अथवा नर्सिङ।
वा, तपाईँ कहाँ हामी सेवा लिन जान पाइयोस्, यो शुभकामना अहिलेदेखि नै तपाईँको लागि है।
Thank you.
अनि के सोच्नु भएको छ, कहाँ पढ्ने केही सोच्नु भएको छ?
+2 चाहिँ नारायणी पब्लिक कलेजमै भइहाल्यो। त्यसपछि चाहिँ सायद म स्कलरसिपमा एप्लाई गर्छु र काठमाडौँको राम्रो राम्रो कलेजहरूमा स्कलरसिपमा एप्लाई गर्ने मेरो चाहना रहेको छ।
अब यो भनिदिनुहोस्, धेरैको इच्छा हुन्छ एउटा 4 GPA ल्याउने, सबैको चाहना हुन्छ होइन, कति त्यसमा सक्सेस हुन्छन् कति हुँदैनन्। तपाईँ यो ल्याउनुको लागि के कस्तो किसिमले मेहनत गर्नुपर्छ, कस्तो स्टडी प्लान के हुनुपर्छ, त्यो बारेमा अलिकति भनिदिनुहोस् हाम्रो जति पनि अहिले हेरिरहनु भएको छ भाइ बहिनीहरू, उहाँको लागि केही टिप्सको रूपमा।
4 GPA को लागि चाहिँ सबभन्दा पहिला चाहिँ आफ्नो टार्गेट चाहिँ एकदम सेट गर्नै पर्छ। सबैभन्दा पहिला आफ्नो टार्गेट सेट गरेर यो चाहिँ मेरो एम हो, म यो जसरी भए पनि लिएर आउँछु भन्ने कुरामा एकदम कन्फिडेन्ट हुनुपर्छ। अनि सधैँ एउटै तरिकाले निरन्तर भएर लागिराख्नुपर्छ। अनि मेहनत गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन, हारेस खानु हुँदैन। अनि सुरुदेखि नै राम्रोसँग पढ्दै जानुपर्छ। टिचर्सहरूले जे पढाउनु भयो त्यो कुरालाई बेलुका गएर रिभिजन गर्ने, अनि भोलि बिहान पनि अब कुन टाइममा आफूलाई पढ्न सुइटेबल लाग्छ त्यही टाइममा राम्रोसँग एकचोटि फेरि पढ्ने। अनि अब सरहरूले लिने टेस्टहरू भइरहेको छ, हरेक स्कुलमा हुन्छ एनुअल टेस्टहरू अथवा विकली टेस्टहरू हुन्छ, त्यस्तो टेस्टहरूको लागि एकदम राम्रोसँग प्रिपेयर गर्ने अनि सुरुदेखि नै पढ्ने गऱ्यो भने चाहिँ सकिन्छ।
ओके, जाँदा जाँदै फेरि पनि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र कसैलाई केही भन्न चाहनुहुन्छ, सम्झिन चाहनुहुन्छ?
मैले चाहिँ आफ्नो पेरेन्ट्स र हाम्रो क्लास 10को हाम्रो क्लास टिचर शिव सुवेदी सरलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु।
धन्यवाद जानवी।
Thank you.
आजको पोडकास्टमा मैले दुईजना विद्यार्थीहरूसँग कुरा गरेँ जसले नारायणी इङ्ग्लिस पब्लिक स्कुलबाट एसईई दिएर 4 GPA ल्याउन सफल हुनुभएको थियो। उहाँहरूको पढाइको तरिका, उहाँले के कस्तो तरिकाले पढ्नुभयो र के कस्तो मेहनत गर्नुभयो जसले गर्दाखेरि उहाँहरूले एसईईमा 4 GPA ल्याउन सफल हुनुभयो। यो कुराकानी सुनेर पक्कै पनि अब एसईई दिने विद्यार्थीहरूलाई केही फलदायी भयो होला र शिक्षकहरूले पनि के कस्तो गर्नुपर्छ, प्यारेन्ट्सहरूले पनि के कस्तो गर्नुपर्छ, उहाँहरूले पनि त्यो कुरा बताउनु भयो। पक्कै पनि आजको कुराकानी तपाईँहरूलाई फलदायी भयो होला। जाँदा जाँदै म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, सँगसँगै लाइक र सेयर पनि गरिदिनु होला। आजको पोडकास्ट यति नै, बिदा माग्छु, नमस्ते।